जिटिए सेक्रेटरी मिस्टर प्रधान अफिस गर्दै हुनुहुन्छ बेलुका 4 बजी पछाडि। त्यसको लागि स्पेसली उसँग मेरो कर्ची भेटघाट छ, त्यसको लागि आएको हो। र विभिन्न समस्या जो हाम्रोहरूले फेस गरिरहेको छ, त्योमाथि अलिकति एउटा सानो डिस्कसन गर्ने इच्छा पनि छ। त्यसको लागि खासै म आएको हिजो। अनि आउँदाखेरि पार्टीसँग संलग्न एउटा कार्यकर्ता पनि भएको कारणले गर्दा म पार्टी अफिसमा पनि छु, जहाँ हाम्रो कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। त्यसले गर्दा यहाँ छु। खासै त्यति सिरियस कुनै म्याटर, भयङ्कर ठुलो कुरा चाहिँ के पनि छैन।
त्यसै यो जुन चाहिँ नयाँ समीकरण विषय लिएर तपाईँ के भन्न चाहन्छ? कालिम्पोङमा के कस्तो तयारी भइरहेको छ नयाँ समीकरण लिएर?
मान्छेमा उत्साह छ नयाँ समीकरण, त्यो कारणले हुन त हामी त्यहीँ थियौँ होइन, हिजो पनि त्यहीँ थियौँ। अब नयाँ पार्टी खोलेर नयाँ फ्ल्यागमा जाने भन्ने कुरा पनि हामी नै हुन्छौँ। त्यहाँ नयाँ कुरा भन्ने कुरा सायद अब अलग हुन्छ भन्ने कुरा होइन, तर मानिसकोमा एउटा इच्छा थिएछ। हामीले अब्जर्भ गर्दाखेरि एउटा इच्छा अवश्य थिएछ कि किन यो एउटा पार्टीको एउटा झन्डालाई बाँडेर दुई भागमा विभक्तिएर बस्नु अनि एउटा पार्टीको नामलाई दुईवटा पार्टीले किन चलाउनु भन्ने खालको थियो। मानिसहरूमा त्यो प्रकारको उत्साह भन्ने अवश्य छ। यो चाहिँ राइट डिसिसन हुँदैछ। कमसेकम पुरानो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाको पार्टी झन्डा भन्ने कुरा एउटा त्यो बाचा बन्धनमा आएको पहाडलाई एउटा नयाँ प्रण प्रदान गर्नुपर्छ, जसमा बेकारी समस्याहरूमाथि काम कुरो होस्, जसमा डेभलपमेन्टमाथि काम कुरो होस्, या पिपल्स एसपिरेसन जो पहाडको लागि थियो त्यसमा एउटा नयाँपन प्रदान गर्छ भनेर आयो। तर धोका भयो नि, धोका भयो भने त्यही पार्टीको फ्ल्याग, त्यही पार्टीको सिद्धान्त बोकेर अगाडि यदि जानु हो भने त्यसले नयाँपन के दिन्छ? हामी त नयाँ डेस्टिनेसनको, नयाँ गन्तव्यको खोजमा पछाडि निक्लेका हौँ भने त्यही पुरानो झन्डा, पुरानो पार्टीको नामलाई लिएर अगाडि बढ्नु सक्दैन। एउटा नयाँ विचारधारामा नयाँपन दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा मानिस थिएछ। त्यो कारणले उत्साहित छ हाम्रो मानिसहरू। जे निर्णय पार्टीकोहरूले लियो नयाँ प्रदान गर्नुको निम्ति त्यो सठिक छ भन्नेको चाहिँ मान्छेमा उत्साह देखिएको छ। त्यो निश्चय नै तपाईँहरूले 9 उता देख्दै जानुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वास दिलाउन सक्छु।
यो गोर्खा जनमुक्ति मोर्चा विनय खेमा उहाँलाई साथ छोडिएको अलिक देखियो नि है, के कारण?
होइन, मैले उहाँलाई छोडेको होइन, हामी त्यहीँ छौँ जहाँ उहाँले हामीलाई छोड्नु भयो। जस्तो त हामीले छोडेर गएनौँ, उहाँले छोडेर जानुभयो। व्यक्तिगत दृष्टिकोणले उहाँलाई असल मानिस, असल व्यक्तित्व पनि हामी मान्छौँ नै, स्टिल म आफै पनि मान्छु। तर जीवनमा असल मानिसहरूले सधैँ सठिक निर्णय गर्छ भन्ने चाहिँ कतै होइन। सायद उहाँले गर्नुभएको निर्णय एउटा असल थिएन, त्यो कारणले हामी त्यहीँ बस्यौँ जहाँ उहाँले हामीलाई छोड्नु भयो। र उहाँ हामीदेखि भएको, हामीले उहाँलाई छोडेर अलग्गिएको भन्ने कतै होइन। र सठिक व्यक्ति हुँदा भन्दै बेठिक निर्णय गरेको कारणले गर्दा उहाँसँग हाम्रो सहमति नभएको मात्रै हो। यसो भन्नु चाहिँ म ठिक मान्छु।
यो तेस्रो अध्याय उहाँले सुरु गर्नुभयो नि, तपाईँको भनाइअनुसारले।
मैले देख्दाखेरि कतै छैन, किनभने सठिक किन छैन भनेर भन्दाखेरि सठिक कुन पाराले छ भन्ने पनि, सठिक कुन पाराले छ भन्ने पनि उहाँले स्पष्ट दिशानिर्देश गर्नु पनि भएको छैन। यदि थियो भने उहाँ त हामी माथि नै थियो नि त, त्यो कुरा पोलिसी, त्यो भिजनलाई लिएर हामी माथि नै इम्प्लिमेन्ट गर्दा पनि हुन्थ्यो अनि हामीसँगै भएर गर्दा पनि हुन्थ्यो। त्यो यहाँबाट उखेलिएर मात्रै नयाँ चिज आउँछ, नयाँ अध्यायको सुरुवात हुन्छ भन्ने कुरा त अब त्यति विश्वासयोग्य कुरा होइन। त्यो कारणले गर्दाखेरि उहाँले जुन चाहिँ निर्णय लियो त्यो त एउटा मासबाट छोडेर एउटा पोलिटिक्समा आफू अल्पसङ्ख्यक पङ्क्ति भएर काम गर्नुमा तेस्रो अध्यायले पहाडको पोलिटिक्समा कति इफेक्टिभ काम गर्नु सक्छ। उहाँ नयाँ फेस त हुँदै होइन नि त, के गर्दै हुनुहुन्थ्यो, के गर्दै थियो भन्ने कुरा पहाडभरिको मानिसहरूले थाहा छ नि त। तर नयाँ अध्याय मात्रै भन्दा व्यक्ति चाहिँ त्यही रहँदा न अध्यायमा नयाँ कुरा पाउँछ भन्ने कुरा के चाहिँ हामीले अनुमान गर्न सक्छौँ। त्यो कारणले उहाँले लिएको निर्णयमा उहाँसँग अरू त्यस्तो व्यक्ति पनि छैन जसमा साँच्चै नै दामी भिजन छ। उहाँ अकेलै हो, सबैभन्दा शीर्षस्थमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी उहाँले लिएको निर्णय सठिक हो भन्ने कतै लाग्दैन। कारण त्यो यदि भिजन जसले चाहिँ इफेक्टिभली पहाडलाई एउटा नयाँ प्रदान गर्थ्यो भने त्यो कुराको सेयर हामीले गरेर हामीले डिनाइ गरेको भए, तेस्रो अध्यायको सोचलाई हामीले डिनाइ गरेको भए सायद त्यो चिज हामी बिचमा एउटा कन्ट्रोभर्सी हुन्थ्यो। त्यो तेस्रो अध्यायको किताबै नखोली उहाँ नयाँ अध्यायको सुरुवातमा लाग्नु, तेस्रो अध्यायको सुरुवातमा लाग्नु भएको। त्यो कारणले गर्दा त्यो अध्याय के हो अहिलेसम्म खोलिएकै छैन। त्यो कारणले गर्दाखेरि हामी त्यसलाई इफेक्टिभ मान्दैनौँ र उहाँले गरेको निर्णय एउटा सठिक व्यक्ति बेठिक निर्णयको शिकार हुनुभएको छ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ।
जुन चाहिँ अहिले।
हेर्नुहोस् है, त्यो चाहिँ उहाँ आफै नै प्रेसिडेन्ट हुनुहुन्थ्यो र अनितज्यू र विनय दाजुले लगभग लगभग सायद है 3, 3.5 वर्ष 4 वर्ष जस्तो जीटीए चलाउनु भएको। अनि अनित थापा उहाँको सचिव हो, जसलाई स्टेटसँग मिलेर उहाँहरूले नै नोमिनेट गरेको। Anit Thapa one of the chairman हुनुहुन्थ्यो जीटीएको, अनि उहाँ आफै पनि चेयरम्यान बसिसक्नु भएको। र जति बेलासम्म उहाँ रिजाइन गर्नु भएन आफ्नो पार्टीदेखि, त्यति बेलासम्म यो कुरा उहाँले कहिले कतै पनि कुनै ठाउँमा निकाल्नु पनि भएको छैन। यदि त्यस्तो हो भने उहाँ जाने दिनमा यो पार्टीसँग बनिरहनु ठिक लागेन, म आत्मग्लानी भयो। 17मा मैले पहाडमा एउटा नयाँ प्रण प्रदान गर्नु ल्याएर मैले अनेक असल कुराहरू यिनीहरू सिकाउँदा नमानेपछि म तिक्त भएर यो पार्टीबाट छोडेर जाँदैछु भन्दाखेरि एउटा प्रासङ्गिक हुन्थ्यो कुरा, सान्दर्भिक पनि हुनसक्थ्यो। त्यो त उहाँले त्यस दिन भन्नु भएन, तर एक महिना पछि अर्कालाई कटाक्ष गर्छु भन्ने उद्देश्यले एउटा ट्रेडिसनल सिस्टममा पोलिटिक्समा एउटाले अर्कालाई कटाक्ष गर्ने गर्छ, त्यही मात्रैको एउटा हामी एउटा एडिसन देख्छौँ। तर त्यो हिसाबले भन्नुपर्दा चाहिँ हामीलाई यसरी लाग्दैन कि उहाँले कटाक्ष गरेको कुरा that is political stunt मात्रै हो। यथार्थमा भन्ने किन, यदि मेरोमा प्रुफ छ, मेरो एगेन्स्टकोहरू छ भने चाहिँ म माइकमा भन्दिनँ, म कोर्टमा जान्छु। मेरोमा एभिडेन्स छ भने म माइकमा भन्दिनँ, एभिडेन्स जान्छु, एभिडेन्स वाइज म कोर्टमा जान्छु। कोर्टबाट मेरो ओपिनियनलाई फसाउने कुरा म सिधै फसाइदिन्छु। म किन जान्छु माइकमा जान्न र म प्रेसमा जान्ने, जे गल्ती छ त्यसको म सिधासिधी कोर्टमा गएर कोर्टबाटै त्यसको निर्णय निकाल्ने उद्देश्य राख्छु। त्यो पोलिटिक्समा त हेर्नुहोस् के के भन्छ भन्छ, त्यो देशभरिकै यस्तै छ। यो यहाँ सामान्य घटना हो, यो एउटाले अर्कोलाई दोषारोपण दिनु त्यति सिरियस म्याटर हो भन्ने लाग्दैन। अन्टिल एन्ड अनलेस प्रुफ गर्नुपर्छ, अन्टिल एन्ड अनलेस उसलाई कोर्टको म्याटर हुँदैन या एउटा क्रिमिनल म्याटर हुँदैन, तबसम्म यो कुरालाई माइकमा प्रेसमा भन्ने कुरा, पोलिटिक्समा भन्ने कुरा चाहिँ त्यति माइने राख्ने कुरा चाहिँ होइन।
यो जीटीए
चाहिँ नि अनित शासनकालमा आएको पैसा खालि 15 क्रोर्स मात्रै हो, बिफोर इलेक्सन आएको 50 करोड मात्रै हो, बुझ्नुभयो त। त्योभन्दा जति आयो विनय दाजुको शासनकालमा आएको पैसा तपाईँहरूले हेरेर माथि गरेर अनित शासनकालमा भनौँ त प्रोजेक्ट नै पास भएन, किन पैसा आएन। जीटीए अर्थात् पहाडले भोट जुन प्रकारले बिजेपीलाई दियो, सायद स्टेटले यिनीहरू जति नै गर्दा पनि अटेरो रहेछ भन्ने पाराले पनि लियो कि त्यो अन्त पहाडमा डेभलपमेन्ट वाइज पैसा आएन। पछाडि इलेक्सनको अगाडि 50-60 करोड पैसा आएको, त्योभन्दा ठुलो रकम नै आएन, जो नयाँ स्किम्समा दिएन, त्यो पुरानो बिललाई मात्रै क्लियर गर्ने हिसाबले पुरानो ड्यु बिलहरूमाथि मात्रै पेमेन्ट गरिएको छ। त्यो इन्क्वायरी गर्नु सक्छ। त्यो किन एउटाले अर्कालाई पोलिटिक्समा एउटाले अर्कालाई गर्ने, there is lot of उयो छैन, वे छ जसद्वारा यसलाई खोजी निकाल्नु सक्छ, आरटिआई गर्नु सक्छ। विभिन्न संस्थाहरूले, विभिन्न पोलिटिकल पार्टीहरूले पनि आफ्नो आफ्नो उयसबाट गएर त्यसलाई इन्क्वायरी गर्नु सक्छ। त्यसले त्यो इन्क्वायरी गरून्। घोटाला हामीले देखेका छौँ, हरेक कुरामा देखेका छौँ, पोलिटिकल क्रियाकलापहरूको देखेका छौँ, तर त्यो प्रुफ हुनुपर्छ, प्रुफ गरून्। हामीलाई लाग्छ पहाडलाई एउटा नयाँपन प्रदान गर्नुपर्छ भने यदि घोटालाहरू भएको छ भने त्यसको प्रुफ हुन्, जसले गर्दा चाहिँ पहाडमा फेरि पनि त्यस्तो प्रकारको साहस नगरोस् कि पहाडमा डेभलपमेन्टमा आएको, पहाडको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा आएको पैसाहरू मिसयुटिलाइजेसन नहोस्, यो हामी स्पष्ट भन्छौँ। गरून्, तर इन्क्वायरी किन गराउँदैन, मुखले मात्रै किन? यदि म कसैलाई दोषारोपण लाउनुपर्छ भने म त्यसरी जान्छु, एभिडेन्स वाइज म पहिला इन्क्वायरी गर्नु लाउँछु डिपार्टमेन्टमा, र डिपार्टमेन्टले इन्क्वायरी गर्दैन भनेमा चाहिँ म कोर्टको दैलो ढल्काएर पनि त्यसको इन्क्वायरी गराउँछु। त्यहाँसम्मको साहस गरून् उनीहरूले र पहाडमा एउटा पवित्रता प्रदान गरून्। उहाँहरूको एउटा यहाँको ड्युटी हो पोलिटिकल लिडर्सहरूको। त्यो कारणले यदि त्यस्तो उहाँसँग पुख्ता सबुत छ भने उनीहरूले कोर्टको एकपल्ट एफआइआर गरून् जसले गल्तीहरू गरेको छ। यदि गल्ती गरेर पनि यहाँकोहरूले इन्क्वायरीमा ठिक दिएन भने उनीहरूले कोर्टमा जाउन्, केस गरून्, केसको माध्यमद्वारा पनि एउटा सठिक पहाडलाई एउटा स्वच्छता प्रदान गरून् भन्ने म त आह्वान गर्छु।
यो कोभिडको यसलाई चाहिँ तपाईँहरूले कस्तो प्रकारले
यो अस्तिबाट पार्टीहरूले भनिसकेको छ एचडिएफसी ब्याङ्कमा पैसा छ, त्यो बारेमा आरटिआईहरू गर्नु सक्छ। हेर्नुहोस्, हामीले त्यहाँ छ भनेर भन्दाखेरि यिनीहरूले झुटो बोलेको मात्रै भन्नु सक्छ। त्यो कारणले हामीले स्पष्ट गरिदिएको छ, पार्टीले स्पष्ट आफ्नो टेक लिएको छ, त्यो पैसा स्टिल छ। अनि म आफै पनि एउटा बेङ्गा पार्टी वर्कर, म आफै पनि चेयरम्यान, त्यति बेलाको चेयरम्यान अनित थापाज्यूलाई सोध्छु यो पैसा कहाँ गयो त, के हुँदैछ भनेर भन्दाखेरि उहाँले स्पष्ट भन्नुहुन्छ कोभिडको जुन चाहिँ कोभिडको काल भयो त्यति बेला जुन चाहिँ रिलिफ फन्डको उद्देश्यले उठाउँदैथ्यो त्यसरी चाहिँ बन्दी भएन टी गार्डन चाहिँ, टी गार्डन सुचारू रूपले चलिबस्यो र त्यो उठेको 2-2.5 करोड पैसा मिसयुटिलाइजेसन नहोस्, एउटा श्रमिक भवन बनाउन त्यसमा म्याचिङ ग्रान्ट दियो भने
यो कोभिड कालमा उठाइएको रिलिफ फन्ड अहिलेसम्म के उपयोग गरिँदैछ, के कारणले
उपयोग गर्ने ठाउँ कहाँ छ, केमा गर्ने? सबभन्दा ठुलो कुरा चाहिँ उपयोग कुन उद्देश्यले गरेको भन्दाखेरि सायद अब टी गार्डन बन्द भयो, त्यो ठाउँमा चामल नुन तेलको अभावहरू पर्न सक्छ, केही इमिडिएट रिलिफको काम गर्नुपर्छ भन्ने उद्देश्यले उठाएको। तर टी गार्डनमा होस् कुनै सर्भिसेसहरूमा होस् सरकारले निरन्तरताको साथमा आफ्नो सेलेरी वेजेसहरू दियो। त्यो कारणले जुन उद्देश्यमा उठाएको त्यो ठाउँमा यो पैसा प्रयोगमा नआउने भएपछि यसलाई डाइभर्सन गरेर अलग्गै एउटा श्रमिक भवन बनाऊ जो चाहिँ हस्पिटलको छेउमा होस्, नर्थ बेङ्गालको मेडिकल कलेज छेउमा सरकारलाई जमिन मागेर त्यो ठाउँमा श्रमिक भवन बनाओस् जसले चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनी बिमारी हुँदाखेरि हस्पिटल आउनु जानुको लागि त्यसको सुविधा लिउन् भन्ने उद्देश्य मात्रैले यसो गरेको भन्ने उहाँले एज पार्टीम्यान मलाई दिएको क्लियरिफिकेसन हो। अरू पैसा त्यहाँ छ र प्रयोग गरिएको छैन, त्यो स्पष्ट हो।
यो?
बेला जति सिस्टमले माग्छ, जति सिस्टमले क्राइटेरिया बनाउनु पर्छ, एनसिटीको नर्मलाई फलो गरेर त्यसलाई टेटको परीक्षा राखिएको हो। जति बेला चेयरम्यान, बोर्डको चेयरम्यान छिरिङ दिदी हुनुहुन्थ्यो, उहाँले गराइएको हो। अब कसले भन्यो, पोलिटिकल पार्टीको मुखले भन्दैछ कि गभर्मेन्टले यसलाई नोटिफाई गरेर चाहिँ क्यान्सल गर्नुपर्छ, यो चाहिँ इलिगल हो भनेर भनेको छ। यो तपाईँहरूले निर्कुल गर्ने विषय हो। यो त पोलिटिकल पार्टीहरूले भनेको कुरा हो नि त। पोलिटिकल पार्टी त मै पनि भन्छु, घिसिङले रट्टी गरेको थियो, विमल गुरुङले रट्टी गरेको थियो, तर प्रुफ के हो, एभिडेन्स के हो जसलाई चाहिँ यसलाई रिजेक्ट गर्नुपर्छ, यो चाहिँ ठिक थिएन भनेर रिजेक्ट गर्ने एभिडेन्स चाहिँ के हो त? म भन्छु नि विमल गुरुङले सबै काम रड्डी गरेको थियो, घिसिङले सबै काम रड्डी गरेको थियो, म पनि भन्छु, तर एभिडेन्स के हो जसलाई चाहिँ हो भनेर मैले साबित तुल्याउनु पर्छ। र पोलिटिकल आक्षेपहरू एकाअर्कामा लगाइने कुरा हो, त्यो प्रक्रियामा आउँछ जान्छ।
जुन चाहिँ टेटको एक्जाम ओपन गरायो भन्ने छ नि एनसिडी
कसरी 50% कस्तो मैले बुझेन।
जीटीएको वेबसाइटमै थियो 50% एचएस 2 इयर चाहिँ रेगुलर डिएलएड।
इक्जाम सकिएको छैन, भेरिफिकेसनै सकिएको छैन, इक्जाम जेनरली दिएको छ। त्यो त कतिवटा कुरा त फाइनली त त्यसको भेरिफिकेसन त इक्जाम अब आउने
तपाईँले ओपन गराउनु कारण चाहिँ के हो? ओपन गरायो नि तपाईँले जुन इक्जामहरू ओपन गरायो टेटको एक्जाम
राम्रो हो, कुन प्रकारले चाहिँ ओपन चाहिँ नराम्रो जबसम्म हुँदैन यो कन्ट्रोभर्सी स्टिल रहन्छ।
अन्त भने टु इयर
फाइनली एपोइन्टमेन्टमा यो कुरालाई कसरी लिन्छ आउँदो दिनमा बोर्डले यो इक्जाम लिनेहरूले त्यो त्यसरी तय गर्ने हो। अहिलेसम्म यसरी भन्नु मिलेको छैन, यसरी कसैलाई निश्चित रूपमा यसरी गल्ती भएको छ भन्नु मिलेको छैन। त्यो कसैलाई कन्सिडर गरेर कतिले पाएको पनि छ, त्यो एकदम अपरझट गर्दाखेरि कतिले 50% बिलोलाई पनि इक्जाम दिनु पायो होला, कतिले डिएलएडले पनि पायो, कतिले नन डिएलएडले पनि इक्जाम बस्नु पाएको छ। त्यहाँसम्म एक ठाउँ छ, कुन कन्डिसनमा हो त्यो भोलिको देख्ने कुरा हो। तर भोलि उनीहरूलाई कसैलाई तिमीहरू चाहिँ क्वालिफाई गर्यो भनेर सर्टिफाइड चाहिँ गरेको छैन। अन्टिल उनीहरूले जबसम्म सर्टिफाई गर्दैन तबसम्म तँ चाहिँ नोकरी पाइस् भनेर एउटा बेकारीलाई नोकरी दिँदैन, तबसम्म चाहिँ यो बेठिक पाराले एनसिटीको नर्म्स फुलफिल नगरी काम दियो यिनीहरूले भनेर चाहिँ दोषारोपण गर्नु चाहिँ गलत लाग्छ। किनभने अहिलेसम्म सिङ्गल एक्सेप्ट सायद 28 जना होइन डाइङ हार्नेस केसको एब्जर्प्सन बाहेक अरू कसैलाई दिएको छैन। जबसम्म यो दिँदैन तबसम्म यो कुरा चाहिँ एनसिटीको नर्म्सको आधारमा भएन भन्नु सायदै अहिले नै त्यसलाई भन्नु सठिक हो भन्ने चाहिँ मलाई लाग्दैन। जब दिन्छ त्यसलाई त्यो कुरालाई फलो अवश्य गर्छ भन्ने कुरा मलाई विश्वास छ।
यसमा भाइ भतिजा हुँदैन।
हुँदैन। पक्का।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा।
पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्स यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल, हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri.